उकालो चढ्दा चढ्दा अलिकति माथिसम्म आइयो। यहाँ माथि मन्दिर छ जस्तो छ, हेर न चापी। यो सबै चाहिँ आफ्नो आफ्नो नाम लेखेर होला यहाँ चापी ताला झुन्डाएको वहीँसम्म छ। कति छ हेरौँ यहाँ चापी र अनि यहाँ ध्वजाहरू बाँधेको आफ्नो आफ्नो नाम लेखेर। ए यहाँ चाहिँ आफ्नो आफ्नो ऊ मागेको रहेछ, छिटो छोरा होस् अरे। अनि यहाँ के के लेखेको छ अरूले हेरौँ त। यहाँ के लेखेको छ यो, यहाँ अलिक बुझिएन छ। यस्तो यस्तो व्रत माग्दो रहेछन् यहाँ। सुशान्त के यो सुशान्त सुगम के लेखेको छ, असिम। यहाँ त शिला। यो आफ्नो आफ्नो के के व्रतहरू मागेर चाहिँ नि यसरी चापी लगाइराखेको रहेछ यो कि। यो कोरिया भाषामा पास होस् ल्याएर आफूले चाहिँ के के गर्नु मन लागेको छ है, त्यो चाहिँ ट्याक्क लेखेर यसमा चाहिँ नि ताला लगाउनु रहेछ कि है। कति मजाले हेरौँ त, कति धेरै यहाँदेखि वहाँ छ, यहाँ कति हजार छ होला यहाँ त चापी है। भनेपछि अब यो अगाडिपट्टि नै हेरौँ ट्याक्क पारी यता पनि रहेछ होइन चापी, यहाँ थियो अहिले मैले त्यहाँ हेरेको थिएँ भने यता पनि रहेछ हेर्नु है, यस्तो रहेछ साथीहरू। यो रहेछ चन्द्रगिरी हिल भनेको। ल यहाँ के लेखेको छ हेरौँ त है, यहाँ के लेखेको छ, भगवान्जी के प्लिज के लेखेको छ है। यहाँ यस्तो यस्तो व्रत के अरे ऊ माग्दो रहेछन् के के हो लसम खुसी के के लेखेको छ है, यहाँ पुरा उसले लेखेको रहेछ है, यस्तै लेखेको रहेछ हौ गाइस। यस्तो व्रत माग्नलाई चाहिने, आफ्नो मनको कामना पुरा गर्नलाई चाहिने चापी किनेर चापीमा लेखेर यहाँ चाहिँ ताला लगाइदिनु पुरा हुन्छ चिताएको कुरा अरे है त। यहाँ जय जय भालेश्वर महादेव भनेर लेखेको छ है। यो चाहिँ अलिक खाली खाली रहेछ। अब यता भरिन बाँकी रहेछ, यता चाहिँ यता पनि सुरु भएर रहेछ होइन। यता चाहिँ यो अलि नयाँ नयाँ रहेछ यिनीहरू चाहिँ नि। अन्त आफ्नो आफ्नो होला होइन। ए यहाँ पुरा उसको लागि नि लभ अनिस साबिका अरे यस्तो यस्तो रहेछ गाइस। ल तपाईँलाई पनि के के मनमा चिताएको पुरा गराउनुहुन्छ अनि एउटा ताला किन्नु, तालामा लेखेर चाहिँ नि यहाँ आएर झुन्डाइदिने है त। त्यो भयो भने कामना पुरा हुन्छ। ल यतापट्टि नै रहेछ, त्यतापट्टि नै रहेछ है, यता पनि भरिसकेको रहेछ तालाहरू। ल गाइस यो यहाँ चाहिँ नि जसले पनि चापी ताला किनेर चाहिँ नि आफ्नो मनको कामना पुरा होस् भनेर लेखेर झुन्डाउनु भएको थियो। तपाईँले यो भिडियो हेरेपछि प्रतिक्रिया दिनु त, मैले पनि त्यसमा झुन्डाएको थिएँ ताला, र मलाई चाहिँ नि मेरो कामना पुरा भयो भनेर भन्नुहोस् त गाइस। यो भिडियो हेरेर हामी पनि त्यो कामना पुरा भयो कि भएन यसो हामी पनि सुनौँ बुझौँ है त।